हेलो एभ्रिवान, के छ तपाईहरुको हाल खबर? I hope सन्चो हुनुहुन्छ होला नि त। म पनि एकदम ठिकठाक छु र आज चाहिँ म तपाईहरुलाई फेरि पनि नागढुङ्गामा रहेको एउटा दुर्गा माताको मन्दिर यानि कि चौतारातर्फ लानेछु र त्यहाँबाट चाहिँ मैले यहाँ काठमाडौँ र यता धादिङमा चाहिँ के कस्तो देखिने रहेछ भन्ने कुरा चाहिँ म तपाईहरुलाई यस भिडियो मार्फत देखाउने प्रयास गर्छु। आजको भिडियोतर्फ लागौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकनमा थिचेर र साथ सब दिनुहोला र आउनुहोस् आजको भिडियोतर्फ लागौँ। फाइनली गाइज म चाहिँ आइसकेँ, जहाँ कि भन्ज्याङबाट अलिकता माथि चढ्दैछु र यहाँबाट देख्नेहरू चाहिँ यस्तो खालको देखिन्छ, देख्न सक्नुहुन्छ। यता चाहिँ तलतिर यो जुन देख्नु भएको छ यो चाहिँ सुरुङ मार्गको हो, धादिङ जिल्लामा रहेको सुरुङ मार्ग। र म अहिले चाहिँ काठमाडौँ जिल्लामै छु र यता मेरो पछाडि देख्नु भएको छ यो चाहिँ यहाँको भन्ज्याङ र यहाँबाट जाने चाहिँ मसिने भन्ने ठाउँतिर जान्छ यो बाटोबाट। र यहाँबाट चाहिँ खानेखोला पनि निस्किन्छ र यहाँ हेर्नुहोस् यस्तो खालको छ सुरुङ मार्ग। काभ्रेको पृथ्वीराज मार्ग दामी देखेको छ अहिले चाहिँ, पहिलाको भन्दा धेरै ठुलो। र यहाँ चाहिँ हेर्नुहोस् न पहिरो गएको छ है गाइज, पहिरोको छेउछाउमा चाहिँ म छु। र अहिले चाहिँ नेपालमा पनि पहिलाको हेरेर चाहिँ धेरै नै बाटो होला र यो बाटो के कस्तो छ भन्ने कुरा र अझै पनि बन्ने क्रममा छ यो बाटो। त्यसैले चाहिँ आगामी दिनमा चाहिँ एकदमै राम्रै होला भन्ने आश चाहिँ गरौँ। र म चाहिँ अब जाँदैछु, यहाँबाट 5 मिनट जस्तो लाग्छ होला, खालि माथि छ। र त्यहाँ गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ म काठमाडौँ जिल्ला थाङकोट क्षेत्र र यता धादिङको पहाडहरू के कस्तो देखिन्छ म देखाउने छु है त। यो चाहिँ यहाँको सुरुङ मार्ग धादिङ जिल्लामा रहेको छ र बाटो चाहिँ हेर्नुहोस् न दामी बनाएको छ अहिले, पहिलाको भन्दा चाहिँ एकदम ठुलो देख्न सक्नुहुन्छ। यो हाइवे बाटो पृथ्वीराज मार्ग र माथिसम्मै पिप्ला मोडसम्म चाहिँ ठुलो देखिएको छ। तर यताको बाटो चाहिँ मेन नागढुङ्गाबाट जाने बाटो चाहिँ कतिको ठुलो छ भन्ने कुरा चाहिँ अब त्यस्तो चाहिँ देखिएको छैन। र जुन अहिले यो देखेको चाहिँ एकदम ठुलो छ, पहिलाको भन्दा चाहिँ धेरै ठुलो र बाटो पनि एकदम राम्रो सफा देखिएको छ अहिले चाहिँ। र सुरुङ मार्ग चाहिँ यही हो, धादिङ जिल्लामा रहेको सुरुङ मार्ग यस्तो खालको छ। र यहाँ चाहिँ ग्यास फ्याक्ट्री पनि छ है, धेरै ग्यास फ्याक्ट्री हो यो। यो चाहिँ यो रातो रातो। यहाँको च्याउ खेती रहेको छ भने तर पुरै बन्द जस्तो छ अहिले चाहिँ, च्याउ खेती त्यति चलेको छैन जस्तो लागिरहेछ। म आउने बाटो यताबाट हो भने म जानेछु यता, किनभने योभन्दा अगाडि चाहिँ म यता नागढुङ्गाबाट आएको थियो। अहिले चाहिँ म ठ्याक्कै त्यसको पछाडिबाट जहाँ चाहिँ भन्ज्याङबाट उँभो लागिरहेको छु गाइज। र यतापट्टि माथि मेरो टाउको माथिबाट के चिज कराइरहेको छ, ठुलो चरा। उकालो छ गाइज, हिँड्दैछु। पहिरो यहाँ चाहिँ ठुलै पहिरो गएको रहेछ। र यता चाहिँ पुरै हामी देखिरहेको चाहिँ अब यतै यहाँबाट देखिने चाहिँ पुरै धादिङ जिल्ला है गाइज। यहाँ देख्न सक्नुहुन्छ यहाँ ठुलो सिमेन्ट फ्याक्ट्री पनि रहेको छ। म हल्का जुम गरेर देखाउनेछु। यो जुन चाहिँ यहाँको सिमेन्टी फ्याक्ट्री, तर यता कता वाइन फ्याक्ट्री पनि छ है गाइज, वाइन फ्याक्ट्री पनि छ यतातिरै। तर त्यो चाहिँ मैले जुन देखाएको चाहिँ सिमेन्ट फ्याक्ट्री हो। र म जानेछु यता पिपलको बोर्ड जस्तो देख्नु भएको छ, त्यहीँनिर जाने हो। त्यसपछि चाहिँ मेरो भिडियो अन्त्य हुनेछ गाइज, त्यसैले चाहिँ म त्यहाँसम्म मात्रै गएर फर्किनेछु। र यहाँ देख्न सक्नुहुन्छ ठुलो ठुलो ढुङ्गा, यहाँको सुरुङ मार्गको यो बिल्डिङ त दामी बनाएको रहेछ, दुईवटा बिल्डिङ, दुईवटा हो कि तिनवटा हो। यो जुन रातो कलरको भएको चाहिँ बिल्डिङ नै हो। बाटो यस्तो खालको छ। ओ भित्र पनि पुरा पिच बनाइसकेको रहेछ। यो बाटो सुरुङ मार्गभित्र पनि पुरै पिच बनाइसकेको रहेछ। यहाँ चाहिँ एनडिसीको टावर र एनसेलको टावर रहेको छ भने अब म चाहिँ यता जाँदैछु जहाँ कि दुर्गा माताको मूर्तितर्फ किलोबाट हुँदै जाँदैछु। र यहाँ के भइरहेछ, यहाँ पनि घर बनाउँदै रहेछ, घर हो कि के हो यो? बाटो त पुरै पुर्याएछ त यार भर्याङ त माटोले यस्तो खालको छ, दामी थियो बाटो, तर यहाँ यस्तो गरिएको छ अहिले चाहिँ। फाइनली गाइज म चाहिँ यहाँ आइसकेँ है। चाहिँ यो यहाँको पानी ट्याङ्की र यता चाहिँ देख्न सक्नुहुन्छ यो जति पनि यो नागढुङ्गा कटिसकेपछि तपाईँको सबै धादिङ जिल्ला पिप्ला मोड, यहाँबाट यता पिप्ला मोड र यता यहाँ सुरुङ मार्ग, वाइन फ्याक्ट्री, यो बाटो चाहिँ टाइल घर, टाइल घरसम्म पनि देख्न सक्छौँ। र यता पुरै पहाड चाहिँ पुरै धादिङ जिल्ला रहेको छ। म चाहिँ यहाँ आइसकेँ। मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ माताको मूर्ति रहेको छ भने यतातिर चाहिँ पुरै धादिङ जिल्ला, यता चाहिँ पुरै पहाडहरू चाहिँ पुरै धादिङ जिल्ला र ठुलो ठुलो पहाड देख्नु भएको चाहिँ यो चाहिँ नुवाकोट जिल्ला रहेको छ भने यता चाहिँ हाम्रो काठमाडौँ जिल्लाको जङ्गल, यो चाहिँ तपाईँको चन्द्रगिरी जङ्गल यस्तो छ पहाडहरू। यहाँ चाहिँ के के काम भइरहेको रहेछ, रडहरू छ, टन्डीहरू के के छ। अब यहाँ अब यताबाट देख्ने चाहिँ तपाईँको यही हो काठमाडौँ, तर त्यति राम्रोसँग देखेको छैन फ्रन्ट क्यामेराबाट, ब्याक क्यामेराबाट चाहिँ म तपाईँलाई देखाउनेछु है त। यो चाहिँ चन्द्रगिरी नगरपालिकाको केही टडेलाहरू है। यो चाहिँ पुरै यो सेतो सेतो देख्नु भएको छ, यो पुरै टडेला हो। यहाँ चाहिँ तरकारी खेतीहरू, गोलभेडा खेतीहरू भइरहेको छ। यतातिर चाहिँ पुरै देख्न सक्नुहुन्छ। र जुन यता रातो देखेको चाहिँ यो के को फर्म फ्याक्ट्री हो यो चाहिँ। र यता चाहिँ पुरै अब काठमाडौँ सहर भन्नु त अब यसलाई काठमाडौँ सहर नै भन्नु पर्ला, किनभने यो थाङकोट क्षेत्र हो, त्यसैले गर्दा चाहिँ जिल्ला चाहिँ र हाम्रो चन्द्रगिरी चाहिँ यता रहेको छ। आज त बिदाको दिन, त्यही भएर चाहिँ यसो यहाँसम्म आएर भिडियो बनाउँ कि भनेर आइयो गाइज। त्यसैले गर्दा चाहिँ आज छुट्टीको दिन चाहिँ जे होस् आज दुर्गा माताको शरणमा छु गाइज। त्यसैले अब एक घन्टा जस्तो यहाँ घन्टा भइसकेपछि म फर्किनेछु। र यहाँ माताको मूर्ति दुर्गा भवानी माता यस्तो छ यहाँको। र यो चाहिँ पुरा हिमाल जस्तो माथि चाहिँ बस्नु भएको छ। र यता चाहिँ मेन मन्दिर, मेन ढोका, यता पनि माता यता। र यता चाहिँ के बन्दैछ कुनि यो चाहिँ। र यहाँ चाहिँ बस्ने ठाउँहरू पनि छ भने यो देख्नु भएको छ, यो चाहिँ क्या ठाउँमै छ कि यो घर चाहिँ, हेर्नुहोस् न यो घर चोक्कैमा क्या टर्निङमै के दामी लागेको छ यो ठाउँमा घर बनाएको देखेर चाहिँ सही लागेको छ मलाई चाहिँ त्यो घर। र यहाँ चाहिँ लाइट छ, अझै पुरा धरापमा रहेछ, पुरा पहिरो गएछ, जग पनि देखिसकेको छ, पुरा जग पनि गइरहेको छ। देखिसक्नुभयो यहाँको ठाउँ पनि, जहाँ कि म नागढुङ्गाबाट हल्का माथि आएपछि चाहिँ यो दुर्गा भवानीको मूर्ति रहेको छ, जहाँ कि यो मन्दिर भविष्यमा चाहिँ यो मन्दिर नै हुनेछ। र अहिले चाहिँ यसलाई मन्दिर पनि भनिन्छ, प्लस तपाईँको चौतारा जस्तो पनि छ, किनभने यहाँ आएर चाहिँ बिहान बेलुका आएर शीतल थाप्ने ठाउँ रहेको छ यो ठाउँमा चाहिँ। र यता धादिङ जिल्लाबाट आउने हावा खान पाइन्छ भने यता काठमाडौँ जिल्लाबाट पनि कुनै अब हावा त तपाईँको यताबाट यता, उताबाट यता हुन्छ नि त जस्तो, त्यही भएर चाहिँ यहाँ शीतल थाप्ने ठाउँ रहेको छ। र चिसो हावा आउने छ यहाँ यो ठाउँमा चाहिँ एकदमै बिहान बेलुका। र कतिपय त काठमाडौँतिर पनि तपाईँको यहीँबाट जाने हावा चाहिँ एकदम मजाले गइन्छ र त्यसैले चाहिँ एकदम चिसो छ यो ठाउँ। मेरो पछाडि देख्नुभएको छ यो चाहिँ पहाड, यो जुन चन्द्रगिरीकै पहाड हो भने अब यता त अब मैले अघि नै देखाइसकेँ धादिङ जिल्लातिरको। र यस्तै छ यहाँको चाहिँ हावापानी भनेको यस्तै हो यहाँको। र चिसो चिसो हावा चलिन्छ र बेला बेलामा तातो घाम पनि आइन्छ र हावा चलेको बेलामा चिसो हुन्छ र घाम लागेको बेलामा तातो हुन्छ, त्यही हो यहाँको मौसमहरू। हस् त गाइस, आजको लागि यति नै, हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यति बेरको लागि यहाँहरूसँग बिदा चाहन्छु। हस् त, बाई बाई।